मृतकको को हुनुहुन्छ तपाईँ?
म मृतकको दाइ आफ्नै।
आफ्नै दाइ हुनुहुन्छ।
हजुर
बहिनीको के विवाह भइसकेको थियो पहिले?
हजुर, पहिला विवाह भएको थियो र छोरी पनि छ 4 वर्षको।
ए, 4 वर्षको छोरी हुनुहुन्छ।
हजुर,
के भएको रहेछ खास, कसरी मृत्यु हुनुभएको, केही जानकारी पाउनु भएको छ?
यो चाहिँ अब उताबाट चाहिँ ज्वाइँ चाहिँ जुन अर्को ल्याउनु भएको छ साउदीमै हुनुहुन्छ। एउटा सामाजिक सञ्जालमा चाहिँ जुन फोटो भिडियोहरू बहिनीलाई पठाएर मानसिक यातना दिने तथा बोल्ने भएको भएर चाहिँ अब बहिनीले सुसाइड
ज्वाइँ कुन देशमा हुनुहुन्छ? साउदीमा।
साउदी
कति भयो जानुभएको?
लगभग लगभग 2 वर्ष पुग्यो होला।
2 वर्ष पुगिसक्यो।
हजुर
अनि उहाँले चाहिँ उता साउदीमा अर्को बिहे गर्नुभएको छ।
हजुर हजुर
त्यो तपाईँसँग सबै प्रमाणहरू छ छैन?
हजुर, फोटो छ, बहिनीलाई पठाएको फोटो छ, बहिनीले मलाई पठाएको फोटो छ। अनि बहिनीले त्यही कारणले चाहिँ अब मर्ने बाध्यता बनायो बहिनीलाई।
तपाईँ र बहिनीको कति वर्ष फरक हुनुहुन्छ उमेर?
2-3 वर्षको, 2-3 वर्षको
भान्जी कि भान्जा भन्नुभयो होइन?
भान्जी।
भान्जी कति वर्ष?
हजुर, 4 वर्षको।
4 वर्ष भन्नुभयो। उहाँ बच्चालाई थाहा छ कि उनको मम्मी बितिसक्नु भएको छ भनेर?
बच्चालाई अहिलेसम्म जानकारी दिएको छैन होला सायद। यो कुरा चाहिँ अब बच्चालाई जानकारी दियो भने बच्चा सानो मान्छेलाई अलि असर पर्छ भन्ने हिसाबले चाहिँ। अनि
त्यही पनि त अब भनौँ, अब घटना घटिसकेको छ होइन, अब सब आउँदैछ, अब आधी एक घन्टामा आइपुग्छ सब पनि होइन।
हजुर हजुर
अब सब आइसकेपछि आज भन्यो भोलि भन्यो गरेर थाहा त पाइ नै हाल्छ नानीले होइन, मम्मी त खोज्छ नि पक्कै।
हजुर हजुर।
त्यो बेलामा त गाह्रो हुन्छ नि फेरि।
अब नानी चाहिँ उता माथि नै हुनुहुन्छ, अनि उसकै घरपट्टि, यता माइतीपट्टि छैन, त्यही भएको भएर।
बहिनीको यो अवस्था जसरी आयो होइन, मृत्युवरण गर्नुभएको छ उहाँले, अब तपाईँहरूको माग के हो जसले चाहिँ टर्चर दिएर चाहिँ उहाँले आत्महत्या गरेको भन्ने कुरा गर्नुभयो होइन, तपाईँहरूको माग चाहिँ के हो?
हजुर, अब म चाहिँ मेरो बहिनीको लागि अब न्यायको अपेक्षा गर्छु। दोषीले सजाय पाउनु पर्यो, मेरो बहिनीले न्याय पाउनु पर्यो र साथसाथै मलाई चाहिँ यो म बहिनीको विषयमा बहिनीको अब न्यायको लागि लड्न खोज्दाखेरि मलाई चाहिँ हप्काउने, धम्काउने र ज्यानको धम्की सहित यस्तो कुराहरू पनि गरेको छ।
कसले धम्काएको तपाईँलाई?
यो चाहिँ ज्वाइँ पक्षको केटाहरूले।
ज्वाइँपट्टिको केटाहरूले के भनेर चाहिँ तपाईँलाई हप्काएको?
हजुर, मलाई चाहिँ मार्छु, पिट्छु, सागो सन्तान नै सघाएर चाहिँ जेल जान्छु भन्ने कुराहरू गरेको रहेछ।
अब त्यो भयो भने त भोलि गाह्रो होला नि त फेरि, तपाईँ एक्लै दुक्लै हिँड्नु पनि गाह्रो होला होइन, तपाईँले काहीँ न काहीँबाट एट्याक गर्न सक्छ।
हजुर हजुर हजुर।
यो भिडियो गरेपछि झन् गाह्रो हुँदैन तपाईँलाई?
यो त्यसैको लागि मैले अब यो प्रष्ट रूपले खोल्दाखेरि अब मेरो पनि ज्यानको सुरक्षा चाहियो। मलाई पनि यसरी हप्की धम्की ज्यानको धम्की सहित आएको छ। तैपनि मेरो बहिनीको लागि म लड्छु र मेरो बहिनीले न्याय पाउनु पर्यो, दोषीले सजाय पाउनु पर्यो।
अब सब आउँदैछ 1-1.5 घन्टापछि, सब चाहिँ अब के आजै त्यसको अन्तिम दाह संस्कार गर्नुहुन्छ अथवा के छ?
सबलाई चाहिँ जब ज्वाइँ नआउन्जेलसम्म एउटा व्यवस्थित ठाउँमा राख्नु पर्यो। राखेर जब ज्वाइँ आइसकेपछि ती अनुसार हुन्छ।
ज्वाइँलाई थाहा भइसकेको छ उहाँको निधन भयो भनेर, के भन्नुभयो उहाँले?
हजुर, उहाँले अब आउँछु आउँछु भन्छ मात्रै, त्यति मात्रै भन्छ, तर अहिलेसम्म आउने त्यस्तो प्रक्रियाहरू के गराएको छैन सबैले। अनि हामीले जसरी पनि अब ज्वाइँ नआउन्जेलसम्म लास चलाउँदैन। ज्वाइँ आइसकेपछि अब राम्रो दाह संस्कार हुनु पर्यो, सासक्रिया हुनु पर्यो भनेर हाम्रो माग हो।
तपाईँको बहिनी यतिखेर निधन भइसक्नु भएको छ, तपाईँको मनमा के भइरहेको छ यतिखेर?
अब मेरो मनमा चाहिँ अब धेरै दुःख लागिरहेको छ, अब छाँगाबाट खसिया जस्तो लागिरहेको छ।
अब रोएको छ
अब हुन त अब जिउँदोमा पनि के गरेर बसेको मान्छे हो बहिनीको लागि होइन, मरेर गए तापनि उसको लागि के गराउँछु, के गर्छु, उसले न्यायको लागि चाहिँ हामी लड्छु, जस्तो सुकै परिस्थिति आए पनि।
जसोसुकै परिस्थिति आए पनि लड्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँ जतिखेर सानो हुनुहुन्थ्यो बहिनीलाई तपाईँले होइन कुनै बेला खेल्नु भएन, सँगै हिँड्नु भएन होइन, सँगै बाँडेर खानु भएन खानेकुरा,
हजुर हजुर हजुर।
याद छ केही झल्को यतिखेर?
याद छ।
कसरी सम्झिनुहुन्छ बहिनीलाई? अन्त त्यसै पनि पीडा छ यतिखेर त।
अब म बहिनीको लागि चाहिँ अब कसरी सम्झाउन चाहन्छु भन्दाखेरि जुन एउटा अब कुनै गाउँघरमा सानो हुँदाखेरि अब मकै बोरामा फुट्ने खान्थ्यो, बाँधी छुर्की सँगै हात डोराएर हिँड्थ्यो। अनि आफ्नो बहिनीको लागि चाहिँ एउटा मलाई नै कस्तो अप्ठ्यारो लाग्यो।
दर्शकवृन्द, देखिरहनु भएको छ बिचरा भाइ यतिखेर आफै पीडामा हुनुहुन्छ। हामीले यो समयमा धेरै प्रश्नहरू गर्न हामीलाई पनि उचित लागिरहेको छैन, तर जसरी भाइले भनिरहनु भएको छ मलाई मेरो बहिनीको लागि न्याय चाहियो भनेर घाँटी झार्ने भनेर तपाईँहरूले पनि अन्यथा नलिदिनु होला। विशाल सरसँग म अलिकति कुरा गर्न चाहन्छु। यो केस अब के होला त, कसरी हेर्नुहुन्छ यसलाई?
हो, यो केसमा अलिकति जुन उहाँ चाहिँ माइती पक्षको कुरा सुन्दाखेरि न्याय चाहियो भन्ने खालको कुरा गर्दाखेरि अलिक जटिलै छ होइन। अब कुवेतमा डेथ भयो, ज्वाइँ साउदीमा हुनुहुन्छ होइन। अब यो साउदीमा भएको ज्वाइँलाई ल्याएपछि मात्रै लास संस्कार छु भन्ने कुरा चाहिँ हामीले चाहिँ अब उहाँहरूको कुरा हो त्यो होइन। अब लास जलाउने नजलाउने, ज्वाइँ नआएसम्म राख्ने भन्ने कुरो चाहिँ उहाँहरूको कुरा हो। अब यसमा उहाँले भने जस्तै
ज्वाइँ आउनु चाहिँ कति बाँकी छ? जानुभयो कति भयो?
2 वर्ष भयो।
ए, आउने बेला भइसकेको छ।
आउने बेला भइसक्यो। अब यसमा चाहिँ के छ भने जुन नहुनु मृत्यु भइसक्यो होइन। अब जस्तै यो उहाँको भनाइअनुसार बाध्यतामा परायो सुसाइड गर्नुलाई भन्ने खालको कुराहरू गर्नु भएको छ। अब कसैले बाध्यतामा पार्यो भन्दैमा बहिनीले सुसाइडै गर्नु पनि राम्रो होइन, त्यसको विकल्प खोज्नु पर्थ्यो होइन। अब कसैले टर्चर दियो भने सम्बन्धित ठाउँ छ, निकाय छ होइन, पुलिस प्रशासन कानुनमा गएर चाहिँ उहाँले न्याय माग्नु भएको थियो भने न्याय पनि पाउँथ्यो होला। डेट नहुँदाको कुरा है। अब डेट भइसकेपछि यदि उहाँकै कारणले नै डेट भएको हो, प्रमाण पुष्टि भयो होइन, नेपाल सरकारले पुलिस प्रशासनले छानबिन गर्दाखेरि चाहिँ उहाँकै कारणले चाहिँ सुसाइड गर्नु बाध्य भएको हो, चेली नेपाली चेली हो भने, हाम्रो दिदीबहिनी त्यसरी डेट भएको छ भने कानुनी कारवाही हुनुपर्छ होइन, कानुनले छोड्दैन पनि। अब त्यसलाई म चाहिँ यो रूपले भन्छु। अब यतिखेर उहाँ दुःखमा हुनुहुन्छ, मैले यतिखेर उहाँलाई सपोर्ट गर्ने, ज्वाइँलाई चाहिँ सपोर्ट नगर्ने भन्ने कुरो होइन, हामीले बिचमा बसेर कुरा गर्नुपर्ने हुन्छ। हाम्रो लागि भने बराबर हो, तर दुःख चाहिँ के छ भने चेली डेथ भएको छ, यतिखेर हामीले दुःखमै बस्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले नआत्तिनुहोस्, हरेस नखानुहोस् होइन। जुन बहिनीको आत्माले शान्ति मिल्नु पर्यो होइन। अब बहिनी त बितेर गए गए, त्यो सानो नाबालक बच्चा छ, नाबालक बच्चालाई बिचल्ली नबनाऊ। अब त्यो बच्चालाई चाहिँ स्याहार्ने, हुर्काउने, पालन पोषण गर्ने भनेको त त्यही बाउ नै हो होइन। अब जे जे हुन्छ, यदि कानुनमा आएर ऊ अपराधी हो भने उहाँले सजाय पाउनुपर्छ। यदि अपराध छैन भने ऊ बाउले बच्चाको चाहिँ स्याहार सुसार राम्रो गर्नु पर्यो होइन। मामालाई लगेर राखेर हुन्छ कि होस्टेल राखेर हुन्छ कि अथवा आफूले गर्ने भन्ने कुरो चाहिँ हुन्छ। हुन त बाउले जतिसुकै राम्रो गरे पनि बाउले समय दिन सक्दैन आमाले जस्तो त होइन, आमा जस्तो त बाउ हुँदै हुँदैन। अब आमा नै नरहेपछि भोलिको भविष्य चाहिँ, बच्चाको भविष्य चाहिँ नबिगारिदिनु बाउले पनि भन्न चाहन्छु म चाहिँ।
बहिनीले गएको बेलामा पैसाहरू पनि पठाइराख्नुहुन्थ्यो।
हजुर, धेरै पढाइरहेको।
बिचमा उहाँले कि म पीडामा छु त्यस्तो केही भन्नु भएन तपाईँलाई?
मलाई बहिनीले यस्तो भन्यो, यो जुन अब यो ज्वाइँको र ज्वाइँको अब फ्यान्सी अब बनाउँदोको कुरा सुनेर चाहिँ यस्तो यस्तो भन्दै थियो कि मलाई ज्वाइँले यस्तो भन्यो, उस्तो गर्यो, ज्वाइँले चाहिँ यस्तो यस्तो फोटोहरू पठायो, यसरी साथमै बस्दो रहेछ, अब म त मर्छु होला दाइ, म बाँच्दिनँ होला भन्ने कुराहरू।
उहाँले बहिनीले पहिले भन्नुभएको थियो म मर्छु होला बाँच्दिनँ भनेर।
हजुर हजुर हजुर। र उसको साथीहरूलाई पनि यही कुरा सेयर गरेको रहेछ। प्लस एकचोटि होइन, दुईचोटि होइन, बारम्बार त्यसरी मानसिक यातना दिने, मर्नु र मर्नले बाध्य गराउने होइन, आफ्नो नाम बोल्ने, अनि सोसियल मिडियामा चाहिँ आएर हरेक चिजको एउटा हुन्छ नि पोस्ट गरिदिने, अनि जुन बहिनीलाई पठाएको फोटो भिडियो टर्चर दिएको।
जस बहिनीले धेरै टर्चर दिनुभयो उहाँले, त्यही भन्नु खोज्नुभयो।
हजुर
मैले पनि हिजो एउटा टिकटकमा हेरेको थिएँ बहिनीको होइन, म राति लगभग 2:30 बजीतिर होला एउटा नेपाली चेलीले त्यो टिकटक हालेको छ कि यो सायद 2-3 महिना अगाडि नै, होइन यो सिलसिला चाहिँ हो 2-3 महिना अगाडि नै होला सायद।
यही केसको सिलसिलामा
उहाँको चाहिँ अब त्यही व्यवहारले नै होला उहाँले एउटा टिकटक हाल्नु भएको छ कि बाँचेछु के भन्ने खालको गीतमा मरेछु भने बाक्सामा आउनेछु होइन भन्ने खालको अलिकति त्यो सुन्न चाहिँ म पनि भावुक भएँ कि एकदमै, किनभने उसलाई मानसिक टर्चर थियो रहेछ भन्ने खालको त्यहाँनिर मैले अलिकति त्यो चाहिँ हेर्दाखेरि मानसिक टर्चर भएरै उसले चाहिँ अब म त मर्छु होला, बाँच्दिनँ होला, यस्तो तालले त मेरो दिमागले केही सोच्न सक्दिनँ, म सुसाइड गर्छु होला भन्ने खालको चाहिँ ऊ भित्र पहिलादेखि नै गुम्सिसकेको रहेछ भन्ने कुरो चाहिँ हिजो मैले बुझेँ। रातको 2-3 बजेको थियो होला, म आफै एकछिन भावुक भएँ होइन। भनेपछि हाम्रो नेपाली चेलीबेटीहरूले, हाम्रो नेपाली दाजुभाइहरूले अर्काको देशमा गएर ज्यान गुमाउनु पर्छ भनेर चाहिँ यो भावीले लेखेको त होइन होला होइन। अब अर्काको देशमा गइसकेपछि यो जुन कुराहरू टर्चरहरू आउँछ होइन, त्यो मानसिक टर्चरहरू दिन्छ, त्यसलाई चाहिँ म नेपाली दिदीभाइ दिदीबहिनीलाई चेलीबेटीलाई के भन्न चाहन्छु भने अहिलेको यो संसार भनेको एउटा कति प्रायलाई इमान्दार छोरा छोरीलाई चाहिँ त्यो होइन, छैन, त्यो लागु हुँदैन। यदि अरू साथी अरूहरू हुनुहुन्छ भने हरेस खानु हुँदैन कि विकल्प खोज्नु पर्यो। एउटा श्रीमानले, एउटा परिवारले, एउटा दाजुभाइले कसैले टर्चर दिन्छ भन्दैमा सुसाइड गर्नेतिर तपाईँहरू नसोधिदिनु होला होइन। कसरी हुन्छ विकल्प खोज्ने, जिउने, उहाँहरूको अगाडि गरेर देखाउँछु भनेर चाहिँ हिम्मत लिनुपर्छ भन्न चाहन्छु म चेलीबेटीहरूलाई। धेरै जस्तो अहिले सुसाइड केस आएको छ, यहाँबाट विदेश जाने भनेको विकल्प केही नभएपछि होइन, आफ्नो देशमा जति गर्दा पनि नभएपछि म पनि 2 रुपियाँ कमाएर मेरो बच्चाको भविष्य बनाउँछु भनेर त्यो सोच बनाएर गइसकेपछि श्रीमानहरूले टर्चर नदिनु होला भन्न चाहन्छु।
हुन्छ। विशाल सर, अब यो केसको सबै कुराहरू आइसक्यो, बहिनीको केसमा के भन्नुहुन्छ तपाईँ?
म मेरो के छ भने सकेसम्म अब दिदीले चाहिँ न्याय पाउनु पर्यो, त्यही भन्न चाहन्छु।
दिदीले न्याय पाउनु पर्यो। हुन्छ दर्शकवृन्द, सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको अवस्था छ। भाइको चाहिँ बहिनीले चाहिँ आत्महत्या गरेको भन्ने कुराहरू आएको छ, एम्बेसीबाट त्यही कुराहरू आएको छ। अब एक घन्टापछि लास सब हामी बुझ्न जानेछौँ, त्यसपछि के गर्ने भन्ने कुरो कानुनी प्रक्रियामा अगाडि बढ्नेछ यो केस। यो पक्कै पनि यो केसको विषयमा हामी फलोअपमा रहने नै छौँ दर्शकहरू। हस्त, अन्तिम समय हेरेर साथ दिनुभयो यो भिडियो, यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
भन्नु ल।